फ्रेन्ड्स, मेरो भाषामा त्यति ध्यान नदिनु होला, and I am seeing so many tired faces here. त्यसैले म तर बोल्नु पऱ्यो भने केही न केही त बोलि नै हाल्नुपर्छ। And I have come from very far to this place. आजभन्दा 3 दिन अगाडि रात 10:30 बजे I got a phone call from Bhaktapur. धेरै दिनदेखि मेरो रोहितजीसित कुराकानी हुँदैन थियो। म पनि I was just deep in my heart, and I am also passing through the same phases as Rohit has passed since last 3 or 4 years, because my wife, she left me 5 months ago, and actually I'm in that phase of depression. तर रोहितजीको फोन पाएपछि I couldn't check myself, and next morning I came Kathmandu, Bhaktapur. मेरो मित्रले भन्नुभयो जस्तो म पनि कहिले कहिले मजाकमा रोहितजीसित मेरो रिलेसन एउटा यस्तो छ कि I took every liberty from whom speaking. त्यसैले कहिले कहिले म भक्तपुरमा हुँदा जब म यहाँ डाक्टर थिएँ, मान्छेहरूले भन्थ्यो तपाईँ पार्टी जोइन गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्। मैले भने बाबा मलाई माफ गर, किन म रोहितजीसित जुन भाषामा कुरा गर्छु रोहित समर्थकहरूले सुन्यो भने मेरो खुट्टा भाँचिदिन्छ। फेरि मेरो बानी असाध्यै नराम्रो बानी छ। I am very hard tongue, I speak the truth, the truth, only the truth. त्यसको फल हुन्छ कि मसित धेरै मान्छे रिसाउँछ। तर जति मान्छे मैले भेटेँ त्यसमा सायद रोहितजी was only one man who never told me तपाईँ मान्छेलाई गाली गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ यो त मिथिलाको कल्चर हो, यहाँ जन्मदेखि मरणसम्म गाली छ। मिथिलामा जन्मदेखि मरणसम्म मृत्यु गीत पनि छ, मिथिलामा जन्मदेखि मरणसम्म गाली पनि छ। मैथिलीमा एउटा गीत हुन्छ सोहर, त्यो त गालीको गीत हो। त्यस्तै मैथिलहरूको घरमा एउटा डहकन हुन्छ, बरियाती आयो भने उसलाई गाली नगऱ्यो भने खानै दिन्न, खाना लाग्यो भने पनि केटीहरू आइमाईहरूले गाली गर्छ। These are the some parts. अब यही कुराको सन्दर्भमा मलाई याद आयो, रोहितजी after marriage he came to Rajbiraj and my father asked Shobha Bhaju, why you married this man? Very blunt question. My father told me, मैले रोहितजीसँग कहिले पनि यो सेयर गरेको छैन, अहिले कुरा आयो भने मैले यो कुरो सेयर गरेको। You know his life will be always in jail, देशको हालत यही छ, तिमी योसित किन बिहे गर्यौ? And what she answered, my father knew, I never asked. And she told कि मैले जानी जानी बिहे गरे हो। त्यसपछि there was nothing to answer. अब रोहित, म भक्तपुर आजभन्दा हाफ सेन्चुरी एगो आया हुँ। मेरो मित्रले जुन भन्नुभयो भक्तपुरको बारेमा, ठिक half century ago, rather 52 years ago, म 2030 साल कार्तिक 22 गते भक्तपुरमा जोइन गरेको। You can imagine त्यो बेलाको भक्तपुर कस्तो थियो, त्यो मैले देखा हुँ। अरू तपाईँहरूमा त सायद धेरै कमले त्यो देखा होला। So many times I felt Bhaktapur अस्पतालबाट सुकुल ढोकासम्म आउँदाखेरि कतिचोटि मेरो प्यान्टमा र पुरा प्यान्टसम्म त्यो पानीमा भिगेको हुन्थ्यो। म धेरै कुरा बोलेर तपाईँसित साम लिन, म त्यो that situation I'm only describing. आजभोलि म भक्तपुरमै छु। अब भक्तपुरमा हिँड्दै त्यो बाटो हिँड्दा हरेक ठाउँमा म खालि आज बिहान मैले रोहितजीलाई भने तपाईँ त भक्तपुरलाई एक्चुअली एक्जिबिसन के बनाइदियो यो भक्तपुर दुधपाटीदेखि सुकुल ढोकासम्म आउने भने त खालि रेस्टुरेन्ट रेस्टुरेन्टै हो, there always restaurant, nothing else. त अब म त पेरिस गएको छैन, यो पेरिस भइसकेको छ कि के भइसकेको छ I don't know, but how beautiful it is, how scenic it is, त्यो त somebody did it. म दरभङ्गामा हुँदा second time when I doing my MD, Rohitji was there, and त्यसै कुरा मैले आफ्नो एउटा टिचरलाई भने उहाँको बारेमा कुरा गर्दा he is a man from Bhaktapur, उहाँ हुनुहुन्छ, यस्तो हुनुहुन्छ, उहाँ यस्तो एजमा पोलिटिक्समा। Yes, it takes 100 years to make a country. That he was the teacher of X-ray radiology पढाउनुहुन्थ्यो मलाई HR। It takes 3 generations to make a nation. If has done it in own life time, it is great thing. तिमी त्यो बुझ। तपाईँहरूमा सबैलाई थाहा छैन, यो चिठीमा कहीँ छ, त्यो हो। रोहितजीको शरीरमा चारवटा गोली छ। He never speaks it out. उहाँलाई त्यो गोली लागेको बेलामा मेरो एमडीको एक्जाम थियो, फाइनल एक्जाम। पुलिस आएर मेरो कोठामा एकदम हल्ला गरेर, यहाँ एउटा नेपाली छ, कहाँ छ, भेजिए उसको। हमको अरे कहाँ है, तो यहाँ है। हमको यहाँ कोई नहीं है, तो वो जो है, अरे वो तो मेरा नौकर का आदमी है भाई, मेरा खाना जो बनाता है उसका आदमी है, वो भक्तपुर का आदमी नहीं है। Still he will still like, कसैले सोध्यो भने he will not say because he don't want to be martyr. तर उहाँको शरीरमा यहाँ एउटा गोली छ, चारवटा गोली यहाँ छ। अब त्यसको वर्णन कहीँ छ त्यो किताबमा। यो सब कुरा भन्नु त गाह्रो छ, म भन्न पनि खोजेको होइन। अनुवादको सिलसिलामा कुरा आयो भने बाणभट्टले कादम्बरी लेख्न लाग्ने बेलामा उसको तिनवटा छोरो थियो। तिनटै छोरोले बोलाएर उसले भन्यो भने काठको टुक्रा अगाडि छ, यसलाई संस्कृतमा अनुवाद गर त। एउटाले भन्यो शुष्कम काष्ठम तिष्ठत अग्रे, सुखो काठ। अर्कोले भन्यो निहिरस तरुभि पुलसत त्यग्रे। You are the competent man, you can translate it. And he allowed to translate to his son. त्यसैले अनुवादकको काम बहुत कठिन हुन्छ। म कहिले कहिले आफ्नो साथीहरूलाई भन्छु कि डाक्टरी गर्न बहुत सजिलो छ। You read, you examine and you treat a patient, कुरो खतम भयो, आदमी हेऱ्यो जाँच्यो। तर पढाउनु पर्यो भने त्यही डाक्टरलाई त्यही बिमारी भने it is very difficult, because you have to read it, you have to understand it, and then you have to make understand it. त्यो पनि क्लासमा सबभन्दा भोदु भनौँ भने मूर्ख र सबभन्दा बाठो पनि त्यही हुन्छ। त्यसैले त्यो काम गर्नु त अनुवादकको काम बहुत कठिन हो। अनुवादकले त्यसरी आसानले गर्न सक्दैन। You have to go into the soul of the thing. त्यसैले अनुवादकले जुन गर्नुभएको छ उहाँलाई साधुवाद छ। कुरो भनौँ भने धेरै टाइम म लिन्छु, त्यसै म टाइम लिन खोजेको होइन। यति भन्दै म आज शोभा बाबु भाउजूलाई आफ्नो श्रद्धाञ्जली अर्पित गर्छु र म रोहितजीलाई त्यो दुःख सहेको, यो दुःख सही राखेको, यो दुःख सही राख्नको लागि भन्छु, because I think he will have to treat 1000 full moon nights. I wish he should. संस्कृतमा छ जीवेत शरदम शतम पश्येत शरदम शतम शृणुयात शरदम शतम, 100 वर्ष बाँचोस्। म 100 वर्ष भनेर पनि म कम गरेको, उहाँ 125 वर्ष बच्नुहोस्। या गालिबले भने जस्तो तुम जियो हजारौँ साल, सालमे दिन हो 50,000 साल, यो गर्दै म आफ्नो कुरा बन्द गर्छु। त्योभन्दा अगाडि म के एक्जाम दिन खोज्छु कि people forget and man learn fast and forgets faster. मलाई सायद रोहितजीले नबोलाएको भए यो सायद after 3 years or 4 years I have come to Bhaktapur. जुन दिन सिचेन आएको थियो त्यो दिन म आएको थिएँ एउटा प्रोग्राममा, त्यसपछि आजै आएको छु म 3 years after, because I am old man, I have got heart problem, I have got diabetes and I have got so many things, and after that God had given me this burden. त्यसैले भन्छ नि मान्छे God is great yeah God is very kind. God is not very kind, God is very cruel. किन भने म भन्छु, शोभा बाबुको केस हेर्नुहोस्। मेरो टिचर एउटा भन्नुहुन्थ्यो God is not so unkind to give you so many diseases. शोभा बाबुलाई एकचोटि ब्रेस्ट क्यान्सर भयो, त्यसपछि she has got uterine cancer and she has to suffer a lot. त्यसैले यदि मान्छेले भन्छ God is kind, I disagree in toto. God is very unkind and he gives severe punishment to those whom he loves. त्यो जिन्दगीभर एक्जामिनेसन मात्रै लिन्छ, रिजल्ट राम्रो दिँदैन। उसलाई जो प्रशंसा गर्छ त्यसलाई मात्रै राम्रो रिजल्ट दिन्छ। त्यसैले कालिदासले लेखेका छ अस्त्रोत्रम किं न सन्तुष्टयेत। हाम्रो चलन छ नि अस्त्रोत पढ्ने, त्यो अस्त्रोत के हो? यो ब्राइबरी हो, फ्ल्याटरिङ हो। गडलाई फ्ल्याटर गऱ्यो भने गड खुस हुन्छ। त्यसो यो सब भन्दै मलाई अरू भन्न धेरै छ, तर म तपाईँहरूको टाइम लिन खोजेको छैन। I am very kindful to Rohitji because to call a man from Saptari to attend a meeting here at Bhaktapur It is the greatness. नभए सायद 46-45 सालको जनआन्दोलनको बेलामा या ऊभन्दा अगाडि या पछाडि म मेरो मित्रले जुन भन्नुभयो टोपी र मुटु र यो त्यो त कति मान्छेहरू मेरो क्लिनिकमा आउँथ्यो र कतिले मेरो पैसा खाएर गयो र everybody has forgotten me, nobody remembers me. रोहितजीले त कमसेकम मलाई याद गर्नुभयो, एउटा मधेसको मान्छेलाई, त्यो पनि यस्तो तितो मुखको मान्छेले याद गर्नुभयो। I am thankful to him. I am thankful to all the great people of Bhaktapur also, because उहाँले जुन रूपमा यहाँ गरिराख्नु भएको छ, आज म गएको थिएँ त्यो ओल्ड एजको पिपुलको लागि जुन एउटा रेस्ट हाउस बनाएको छ, के नाउँ आराम कि के भन्ने समथिङ लाइक द्याट। त्यहाँ नाइन्टिज 84, 85को ओल्ड म्यानहरू त्यहाँ डे टाइम रेस्ट राखेको, that is unique in this country, unique. Old man पिपुलहरू त म त्यहाँ गएँ, मान्छेहरू त मलाई चिन्यो, ए धारीवाल चुलो, धारीवाल, यो धारीवाल डाक्टर। त still people remember, but very few people. यो सबै भन्दै I am thanking you all for bearing me. मेरो रुखो सुखो भाषा पनि सुन्नुभयो, मेरो भाषा यो सब भन्दै तपाईँहरूलाई धन्यवाद दिँदै, यो हाम्रो रोहितजीको एउटा मित्र हुनुहुन्थ्यो, हामी भन्थ्यौँ रोहितजीको हनुमान, रोहितजीको हनुमान भन्न बुद्धिसागर गोसाई जीवनजी। नेपालको कुनै जेल छैन जसमा जीवनजी बसेका छैन होला, कमसेकम 50% जेलमा त जरुरै बस्या होला बेचारा। At present he is suffering from Alzheimer's disease. He don't recognize people, he have forgotten persons. उहाँहरूलाई पनि स्वास्थ्यको कामना गर्छु। तपाईँ सबैहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। Thank you very much. Bye.